यातायात व्यवस्था विभागले ड्राइभिङ लाइसेन्सलाई अनलाइनबाट नै डाउनलोड गर्ने सुविधा ल्याएको छ, जस अन्तर्गत तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्सलाई अनलाइनबाट घरमै बसेर आफ्नो मोबाइलबाट नै डाउनलोड गर्न सक्नुहुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्सलाई अनलाइन कसरी डाउनलोड गर्न सक्नुहुन्छ सबै तरिका बताउनेछु। यदि तपाईँले पनि ड्राइभिङ लाइसेन्सलाई अनलाइन डाउनलोड गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसको लागि मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। तपाईँले आफ्नो मोबाइलमा कुनै पनि एउटा ब्राउजर खोल्नुहोला, जस्तै मैले सफारी ब्राउजर खोलेको छु। माथि टपमा गएर तपाईँले EDLVRS भनेर सर्च गर्नुहोला। हेर्न सक्नुहुन्छ, मैले पहिले नै सर्च गरिसकेको हुनाले edlvrs.lumbini.gov.np भनेर आइरहेको छ। जस्ट मैले यसमा क्लिक गर्दा बित्तिकै म आफ्नो प्रदेश अन्तर्गत यो वेबसाइटमा पुग्नेछु, जस अन्तर्गत मैले डाउनलोड गर्न सक्छु। तपाईँको जुन प्रदेश रहेको छ EDLVRS लेख्नुहोला, त्यसपछि डट पछि मैले लुम्बिनी लेखेँ जस्तै तपाईँको बागमती छ भने bagmati.gov.np गराएर सर्च गर्नुहोला। यति गर्दा बित्तिकै जस्ट तपाईँ यस्तो वेबसाइटको स्क्रिनमा पुग्नुहुनेछ। फ्रन्टमा तपाईँले हेर्न सक्नुहुन्छ पब्लिक सर्भिस पोर्टल भनेर यहाँ देखाइरहेको छ। हो, यहाँनिर तपाईँले इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स सेक्सनमा कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने विभिन्न यहाँनिर अनलाइन सर्भिसहरू प्रोभाइड गरिएका छन्, जसमध्ये हामीले ड्राइभिङ लाइसेन्सलाई अनलाइनबाट डाउनलोड गर्न खोजेका छौँ। त्यसको लागि तपाईँले हेर्न सक्नुहुन्छ ड्राइभिङ लाइसेन्स डिटेल्स भन्ने सेक्सन रहेको छ यहाँनिर। जस्ट तपाईँले यसमा क्लिक गर्नुहोला। यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँले आफ्नो नाम दिनुपर्ने हुन्छ, तपाईँले ड्राइभिङ लाइसेन्स नम्बर दिनुपर्ने हुन्छ र साथसाथै तपाईँले डेट अफ बर्थ मेन्सन गर्नुपर्ने हुन्छ। यो तिनवटै कुरा तपाईँले राख्नुहोला। जस्ट मैले सबै डिटेल राखेको छु। तल ध्यान दिनुपर्ने कुरा के छ भने an OTP will be sent to the mobile number भनेको छ। तपाईँको मोबाइल नम्बरमा एउटा ओटिपी जानेछ जुन तपाईँले ड्राइभिङ लाइसेन्स बनाउने बेलामा दिनुभएको थियो। त्यसैले गर्दा सबमिट गरेपछि तपाईँले ओटिपी नम्बर यहाँ मेन्सन गर्नुहोला। सबमिटमा क्लिक गर्दा बित्तिकै अब हेर्न सक्नुहुन्छ भनेको छ इन्टर 6 डिजिट ओटिपी भनेको छ। माथि ओटिपी आइसकेको छ। जस्ट मैले ओटिपी राख्दा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ मेरो ड्राइभिङ लाइसेन्स देखाइरहेको छ। मैले यो ड्राइभिङ लाइसेन्सलाई डाउनलोड गर्न सक्छु। डाउनलोड भन्ने सेक्सनमा टच गर्नुहोला। जस्ट नेक्स्ट स्क्रिनमा ड्राइभिङ लाइसेन्स कार्ड भनेर देखाइरहेको छ। तपाईँले आफ्नो मोबाइलमा सेभ गरेर राख्नको लागि तलपट्टि एरोमा क्लिक गर्नुहोला। यहाँनिर अलिकति डाउनमा जानुहोला। सेभ टु फाइल्स भन्ने सेक्सन छ, यसमा तपाईँले सेभ गर्न सक्नुहुन्छ वा तपाईँले कसैलाई पठाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा वाट्सएपको थ्रु पनि सेन्ड गर्न सक्नुहुन्छ। जस्ट मैले सेभ गरिसकेको छु। हो, यसरी नै तपाईँले पनि ड्राइभिङ लाइसेन्स डाउनलोड गर्न सक्नुहुन्छ। इभन तपाईँले यहाँनिर जुन ड्राइभिङ लाइसेन्स देखाइरहेको हुन्छ यसको जस्ट तपाईँले स्क्यान कपी पनि निकाल्न सक्नुहुन्छ। जस्ट तपाईँले आफ्नो मोबाइल स्क्रिनमा यसको स्क्रिनसट लिनुहोला। यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनसट आइसकेको छ। अब यसलाई क्रप गर्नुहोला। जस्ट हेर्न सक्नुहुन्छ मैले क्रप गरिसकेको छु। मैले जस्ट टिक लगाइदिन्छु, सेभ टु फोटोमा क्लिक गरिदिन्छु। अब यो सेभ भइसकेको छ। म फोटोमा गएर देखाउँछु। यहाँनिर फोटोजमा मैले टच गरेँ भने यहाँ तल हेर्न सक्नुहुन्छ मैले भर्खरै सेभ गरेको ड्राइभिङ लाइसेन्स देखाइरहेको छ। यसमा मैले क्लिक गर्छु। यहाँनिर हेर्न सक्नुहुन्छ मैले भर्खरै स्क्रिनसट लिएको ड्राइभिङ लाइसेन्स डिटेल यहाँ देखाइरहेको छ। हो, यस्तो तरिकाबाट तपाईँले सजिलैसँग अनलाइनबाट नै ड्राइभिङ लाइसेन्सले डाउनलोड गर्न सक्नुहुन्छ। फाइलमा गएर तपाईँले सेभ गर्दाखेरि तपाईँको फोटो अथवा अरू डिटेल नदेखाउन सक्छ, तर तपाईँले स्क्रिनसट लिनुभयो भने यो ड्राइभिङ लाइसेन्सलाई तपाईँले यस्तै तरिकाबाट प्रयोग गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कसरी हामीले ड्राइभिङ लाइसेन्सलाई अनलाइनबाट नै डाउनलोड गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किन यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.